अझै पनि नेपालको पोलिटिकल स्पेस चाहिँ इन्क्लुजिभ छैन जस्तो लाग्छ मलाई, होइन? सो तपाईँलाई चाहिँ के लाग्छ, होइन, यो पोलिटिकल स्पेस इन्क्लुजिभ नहुनुको कारण के होला? किनभने हामी अझै पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने, जस्तै महिलाहरूलाई भनेको प्राय जस्तै एफपिटिपीबाट उठाउँदैनन्, होइन, समानुपातिकमै राख्छन्।
विभिन्न पार्टीहरू आइराख्दाखेरि आइडियोलोजी के हो त, होइन, कस्तो खालको विचारधारा छ, विचारधारामा एकदम क्लियर भएर हेर्नु पऱ्यो उहाँहरूले। अर्को भनेको उहाँहरूको मेनिफेस्टो कतिको रियलिस्टिक छ त, होइन, उहाँहरूले जुन कुराहरू गर्छु भनिरहनु भएको छ, पहिला जस्तै एकदमै हुन्छ नि मिथ या होइन ठुल्ठुला कुरा गरेर युटोपियन, एक्ज्याक्टली, होइन, त्यस्ता खालको कुराहरू मात्रै ल्याउनुहुन्छ कि एकदम ग्राउन्डेड भएर ल्याउनुहुन्छ। हामीसँग शक्ति त्यो भनेको स्वस्तिक छापमा नै छ कि स्वस्तिक छाप कहाँनिर कसरी र विवेकपूर्ण रूपमा तपाईँले जहाँनिर स्वस्तिक छाप लाउनुहुन्छ, त्यसरी नै नयाँ नेपालको बाटो निर्धारण गर्छ, नयाँ नेपाल कस्तो हुन्छ भने निर्धारण गर्छ।
नमस्कार, तन्नेरी डबलीमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूको होस्ट सुजिना धोजु। आज हामीसँग डबलीमा गफ गर्नका निम्ति विख्यात खत्रीजी हुनुहुन्छ। उहाँको छोटो मिठो परिचय दिनुपर्दा उहाँ युथ इन फेडरल डिस्कोर्सको अध्यक्ष तथा सुशासन, सङ्घीयता र राजनीतिक सहभागिताको पक्षधर युवा अभियन्ता हुन्। उनी नेपाली कानुन निर्माण प्रक्रियाको अध्ययन र पारदर्शितामा समर्पित छन्। उनले युवामुखी नीति संवाद, नागरिक सहभागिता र नेतृत्व विकासमा निरन्तर योगदान दिँदै आएका छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो विख्यात।
नमस्कार सुजनाजी, सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
एकदम ठिकै छ, चल्दैछ।
ठिक छ, हामी सुरु गरौँ है त।
हजुर।
जस्तै हामी आज पोलिटिकल ल्यान्डस्केपकै बारेमा कुरा गर्ने छौँ, त्यही भएर चाहिँ सुरुमा let's get into what is politics, होइन? जस्तै पोलिटिक्सलाई हेर्ने हो भने यसलाई हेर्ने नजरिया चाहिँ डिफ्रेन्ट छ कि। जस्तै कसैले चाहिँ यसलाई अब एकदमै डर्टी गेमको रूपमा हेर्नुहुन्छ, होइन, कसैले यसलाई प्रोफेसनको रूपमा हेर्नुहुन्छ, कसैले यसलाई अब हाउसफुल मुभी जस्तै, होइन, एकदमै केयस विदाउट लजिक, होइन? सो यसलाई हेर्ने नजरिया भनेको एकदमै डिफ्रेन्ट छ, एकदमै सब्जेक्टिभ प्लस रिलेटिभ। अब एउटा सदियौँदेखि चलिआएको क्वेसन भनेको चाहिँ पोलिटिक्स भनेको चाहिँ is it responsibility or is it a power भन्ने चाहिँ एउटा क्वेसन छ क्या। सो तपाईँले चाहिँ पोलिटिक्सलाई चाहिँ कसरी हेर्नुहुन्छ? Like, what is politics according to you?
Politics त मानव जीवनको एउटा कल्चरै हो कि, होइन? जसरी हामीले अरू विभिन्न दिनानुदिन कामहरू हेरिरहेको हुन्छौँ नि, त्यसै गरी पोलिटिक्स पनि हाम्रो लाइफमा जहिले एक्जिस्ट गरिरहेको छ कि। यसको सब्जेक्टिभिटी पनि यसको भास्टनेसमा नै, यसको भास्टनेस र यसको नेचर विभिन्न कन्टेक्स्ट, विभिन्न ठाउँ, विभिन्न स्पियरहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रूपमा यसका डिफ्रेन्ट आयामहरू हुने भएकाले पनि यसको भास्टनेस र यसको सब्जेक्टिभिटी हजुरले भनेको जस्तै आएको हो। कतै हजुरले भने जस्तै हाउसफुल जस्तै केयस पनि हो पोलिटिक्स, कतै पोलिटिक्स पिपलको लागि एकदमै दैविक कुरा जस्तो पनि भएको छ भने कतै पोलिटिक्स भनेको सामान्य चलिरहेको छ, वास्ता नगरे पनि हुन्छ भन्ने कुरा छ, होइन? त्यसरी यो भास्ट छ, यो एकदमै डिफ्रेन्ट स्पियरमा डिफ्रेन्ट हिसाबमा चलिरहेको छ, तर यो मान्छेको अभिन्न पार्ट, लाइफको अभिन्न पार्ट, एउटा कल्चरै हो, होइन? सो मैले जहिले पनि पोलिटिक्सलाई बुझ्दाखेरि चाहिँ it's something that is connected to us. हाम्रो दिनदिनै हाम्रो हरेक डिसिजन्सहरू, लाइफको डिसिजन्सहरू र हामीले आफैले सेप गर्दै जाने कुरा पनि पोलिटिक्स नै हो। So we are shaping politics directly and indirectly. Part लिँदाखेरि, उचित रूपमा भोट गर्दाखेरि, उचित रूपमा पोलिटिकल डिस्कोर्समा पार्ट लिँदा पोलिटिक्स राम्रो हुनसक्छ, युवामुखी हुनसक्छ या जनतामुखी हुनसक्छ भने पोलिटिक्सलाई ध्यान नदिँदाखेरि फेरि पोलिटिक्स अर्को डिरेक्सन जान्छ। So we are shaping it by taking part in it, होइन, या हामी पार्ट नलिँदाखेरि पनि we are shaping it in a different direction.
जस्तै होइन, अब अहिले चाहिँ एउटा के मिथ भनौँ वा एउटा हार्स रियालिटी, अब I don't know, होइन, तर तपाईँ कसरी लिनुहुन्छ, एउटा नरेटिभ चाहिँ के सेट भएको छ भने यो जेनेरेसन भनेको पोलिटिकली अवेर छैन र पोलिटिक्समा इन्ट्रेस्ट पनि राख्दैनन्, होइन? यिनीहरूको यो अहिलेको जेनेरेसन भनेको चाहिँ मोबाइलमा मात्रै व्यस्त, टिकटक हेर्ने, होइन, अनि त्यसपछि आफै पनि पोलिटिक्समा लाग्न खोज्दैनन् र पोलिटिकल कुरामा चासो पनि राख्न खोज्दैनन् भन्ने चाहिँ एउटा छ नरेटिभ्स भनौँ न। जस्तै पहिलाको भनेको अब एकदमै अब बिपीको सिद्धान्त होस् वा होइन, नेताहरूको सिद्धान्तहरू पढ्ने, कार्ल मार्क्सको सिद्धान्तहरू पढ्ने, होइन, समाचार पनि पत्रिकाहरू दिनौँ जस्तो पढ्ने र अहिलेको जेनेरेसन भनेको पत्रिका पनि पढ्दैन, होइन, दुई लाइनको हेडलाइन हेर्छ, सक्यो भन्ने खालको छ नि त। सो तपाईँ यसलाई होइन, यो भनेको त एउटा मिथ मात्रै हो भन्नुहुन्छ कि अब यसलाई अब एउटा हार्स रियालिटी नै हो भन्ने जस्तो के लाग्छ हजुरलाई यो?
युथ र पोलिटिक्स चाहिँ एउटै लाइनमा आउँदैनन् भन्ने जस्तो कुरामा चाहिँ तपाईँको के छ राय?
युथ र पोलिटिक्स खासमा एउटै लाइनमा नै आउँछन्, होइन। अनि एउटै लाइनमा किन पनि आउँछन् भन्दाखेरि अहिलेको पोलिटिकल स्फेयर, अहिलेको हामी जुन लोकतन्त्र छ, त्यो लोकतन्त्र पहिलाभन्दा अलिकति फरक पनि छ होला, केही माइनामा फरक पनि छ। हजुरले भने जस्तै कतै कतै अलिकति हार्स पनि छ। कतै कतै हामी आफैले पनि, not only Nepal होइन, म बाहिरतिर हेरिराख्दाखेरि, साथीभाइ मेरो बाहिरतिर भएकोसँग कुरा गर्दाखेरि, अरू देशकै साथीभाइसँग कुरा गर्दा सिभिक कन्सियसनेस, नागरिक चेतना र युवा वर्गको अझ चेतनाको कुरा गर्दा अलिकति कम छ है भने जस्तो कुरा गर्नुहुन्छ। तर युथको फेरि एउटा राम्रो पाटो के छ त भन्दाखेरि उहाँहरूले अहिलेको लोकतन्त्रलाई डिफ्रेन्ट रूपमा सेप पनि गर्न खोजिरहनु भएको छ। पहिला हामी जुन जवाफदेहिता, जुन अकाउन्टेबिलिटी भन्थ्यौँ, त्यो अकाउन्टेबिलिटी 4 वर्ष 5 वर्षमा एकचोटि खोज्थ्यौँ भने अहिले युवाहरूले दिनदिनै अकाउन्टेबिलिटी खोज्नुहुन्छ कि। So it's daily accountability these days. कसरी डेली अकाउन्टेबिलिटी भन्दाखेरि आज हजुरले जुन दुई लाइनको न्युज या दुई लाइनको हेडलाइन भन्नु पनि होइन, सर्टेन सोसियल मिडिया पेजमा आयो भने उहाँहरूले त्यो हेरेर त्यसकै बेसमा पनि why this, यो किन भइरहेको छ त भनेर हरेक दिन अकाउन्टेबिलिटी सिक गर्नुहुन्छ कि। हरेक दिन उहाँहरूले एउटा ह्यासट्याग चलाउँदाखेरि त्यो ह्यासट्यागले अकाउन्टेबिलिटी सिक भइरहेको छ। त्यही भएर युवा वर्ग एक हिसाबमा पहिला पनि केही हिसाबमा अलिकति पर नै हुनुहुन्थ्यो होला, अहिले पनि केही वर्ग पर हुनुहुन्छ होला। कहिले पनि 100% र everyone wasn't involved in politics नि त, होइन। पहिला पनि हामीले बिपीको सिद्धान्त या मान्छेहरूको यस्तो पढ्ने चलन थियो अरे भन्दाखेरि ती प्रतिनिधि पात्र होलान्, त्यो केही लेभलमा एउटा प्रतिनिधि वर्ग चाहिँ नि एउटा लेभलमा अलिकति माथि अलिकति तल होला। तर अहिले पनि सम्पूर्ण रूपमा युवा कम्प्लिटली राजनीतिबाट बाहिर छ भन्न मिल्दैन। नेतृत्वको हिसाबमा होइन, कतिवटा वडाध्यक्ष देखिन्छ, कतिवटा चाहिँ सांसद देखिन्छ भन्ने हिसाबमा युवाहरूको अवस्था फरक होला। अब यसमा आफैले चासो नदिएको हो कि उहाँहरूलाई बाटो नदिएको हो, होइन, स्पेसै नदिएको हो कि भन्ने फेरि अर्को डिस्कसन हुनसक्छ। तथापि युथहरू कम्प्लिटली एउटै स्पेयरमा, पोलिटिक्स र युथ एउटै लाइनमा आउँदैनन् भन्न चाहिँ अलिकति नमिल्ने अवस्था छ।
जस्तै तपाईँले सोसियल मिडियाको कुरा गर्नुभयो होइन, अनि ह्यासट्याग ट्रेन्डिङ्सहरू यान त्यान, अनि एउटा के पनि भनाइ छ भने किबोर्ड एक्टिभिजम भनेको चाहिँ रियल पार्टिसिपेसन होइन भन्ने खालको पनि छ नि त। सो तपाईँको हिसाबमा सोसियल मिडियाको चाहिँ पोलिटिकल डिस्कोर्समा के कस्तो रोल हुन्छ?
सोसियल मिडियाको एकदमै राम्रो रोल हुनसक्छ होइन, राम्रो रोल भइ पनि रहेको जस्तो देख्छु म है। रिसेन्टली नेपालमा भएको जेनजी मुभमेन्टको एउटा लेभलमा त्यो ट्रान्जिसनसम्म ल्याउन, एउटा लेभलमा त्यसको कन्क्लुजनसम्म आउन होइन, त्यो सबै जुन खालको हाम्रो मेनिफेस्टेसन्सहरू थियो, जुन खालको हाम्रो एङ्गरहरू थियो, त्यो सबै कुरालाई चाहिँ व्यवस्थित पार्न, त्यो सबै कुरालाई एउटा डिरेक्सन दिन पनि सोसियल मिडियाले रोल खेलेको हो। तथापि सोसियल मिडियाको रिस्क चाहिँ के छ त भन्दाखेरि यसमा बिल्ड भएका नेरेटिभहरू जहिले पनि सत्य हुन्छन् होइन, जहिले पनि यो चाहिँ एकदम उचित नै हुन्छन् भन्ने कुरा चाहिँ नहुन सक्छ। तथापि त्यो नेरेटिभ कन्ट्रोल गर्न पर्ने पाटोको कुरा हो कि होइन, किनकि हामीले न्युज मिडिया र मिडिया एजेन्सीहरू पनि त्यत्तिकै लेभलमा ठिक छन् त भनेर प्रश्न उठिरहेको छ नि त नेपाली स्फियरमा या विश्वको स्फियरमा पनि होइन। इभन युएसको अझ पोलिटिक्स हेर्नु भने मजाले हुन्छ नि, उहाँहरूले छुट्याइदिनुहुन्छ कि हुन्छ नि, यो मिडिया यो पार्टीपट्टि समर्पित छ, रिपब्लिकनपट्टि, यो डेमोक्रेटपट्टि छ, छुट्याउन मिल्ने बेलामा मिडिया एजेन्सीको पनि नेरेटिभ बिल्डिङमा प्रब्लम हुनसक्छ, उहाँहरूले बिल्ड गरेको नेरेटिभ पनि डिफ्रेन्ट हुनसक्छ भने सोसियल मिडिया त everyone is the owner के सोसियल मिडियामा। सो हरेक मान्छेको सेल्फ इन्ट्रेस्ट अनुसार बिल्ड गरेको नेरेटिभले कहिलेकाहीँ चेन्ज गरिदिन सक्छ पोलिटिकल डिस्कोर्स। तर हामीले हेर्ने के हो त भन्दाखेरि त्यो सोसियल मिडियाले दिने एक्सेसिबिलिटी, त्यो सोसियल मिडियाले सामान्यभन्दा सामान्य व्यक्तिले पनि त्यहाँनिर गएर आफ्नो कुरा राख्न सक्ने, त्यहाँबाट बुझ्न सक्ने, त्यहाँबाट चाहिँ आफ्नो ओपिनियन पनि दिएर कसैले कल आउट गर्न सक्ने जुन धरातल दिन्छ, त्यो चाहिँ मेजर हो भन्ने हिसाबमा चाहिँ मैले हेरिरहेको छु। त्यही भएर यसका उचित पक्ष र यसको एक्सेसिबिलिटीको पक्ष धेरै नै महत्त्व छ। तर नेरेटिभको पक्ष चाहिँ फेरि अफलाइन मिडिया होस्, सोसियल मिडिया होस् या अरू कुनै प्रकारको मिडिया होस्, त्यहाँ जहाँ पनि प्रब्लम पनि छँदैछ।
जस्तै होइन, हामीले त्यो जेनजी मुभमेन्टबाट चाहिँ के पनि देख्यौँ भने कस्तो ओपिनियन आयो भने जुन जोगिया नि कानै चिरेका हो, यस्तै हो, यस्तो त हामीले कति देख्यौँ कति देख्यौँ होइन। जस्तै अब पञ्चायत फालियो, त्यसपछि होइन राणा पनि फालियो, पञ्चायत पनि फालियो, त्यसपछि माओवादीको आन्दोलनमा के के भइसक्यो, तर सबै यस्तै हो, जहिले यस्तै हो भन्ने खालको उहाँहरूको छ नि त। तपाईँलाई के लाग्छ, युथहरू चाहिँ वा युथ मात्रै होइन, सबै सर्वआम नेपाली जनताहरू चाहिँ किन पोलिटिक्स भनेपछि एकदमै फेडअप भइसक्यो होइन? जस्तै अब डेमोक्रेसी भन्ने कुरा चाहिँ एकदमै फेल हुने कुरा होइन नि त, यो भनेको त स्लोली फेल हुने हो। जब पिपलहरूले चाहिँ सरकारमा, राज्यमा होइन, डेमोक्रेसीमै अब आस्था जब गुमाउँछ नि, त्यसपछि त डेमोक्रेसी त फेल हुने नै हो होइन। सो के नेपालमा डेमोक्रेसी फेल भइरहेको हो? किनभने like people do not have trust in government के। सो तपाईँलाई किन लाग्छ यो, किन ट्रस्ट इस्युज भइरहेको छ नेपाल पोलिटिक्ससँग?
यस्तो छ है, अब डेमोक्रेसी फेल भइरह्यो भन्ने प्रश्न अलिकति गहन रूपमा आयो, होइन? डेमोक्रेसी चाहिँ नि नेपालमा फेल हुँदैन पनि, होइन? यसमा चाहिँ हामी एकदम विश्वस्त रूपमै लाग्नुपर्छ होला। जेनजी मुभमेन्ट होस् या त्योभन्दा अगाडिको मुभमेन्ट होस्, 7 सालदेखिको परिवर्तनहरू विभिन्न रूपमा हामीले परिवर्तनको लागि लडाइँ लड्दै आयौँ, ट्रान्जिसन गर्न खोजिरह्यौँ, तर हरेक ट्रान्जिसन जहिले पनि डेमोक्रेसीकै लागि थियो। जनता सत्तामा पुग्नुपर्छ, जनता नै मालिक हुनुपर्छ, सार्वभौम सत्ता हामीसँग नै छ है भनेर अझ उहाँहरूले सुनाउनुको लागि, अझ त्यसो सुदृढ गर्नको लागि अगाडि बढिरहनु भएको छ भने अलिकति जेनजी मुभमेन्टले पनि सुदृढ लोकतन्त्र भन्ने त उहाँहरूको मेजर, उहाँ भन्दा हामी नै हो नि त, होइन? त्यहाँ गएका, उत्रेको, अहिलेसम्म ट्रान्जिसनमा लागिरहेको व्यक्ति नै हामी हौँ भने हामी त सुदृढ लोकतन्त्र नै भनिरहेको छौँ। सो यसबाट त हामी मोडिने बाटै छैन। तथापि हजुरले भनेको छ फेडअप हुने कुरा, होइन? फेडअप हुने कुरा चाहिँ कस्तो हो त भन्दाखेरि हरेकचोटि हामी डेमोक्रेसी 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 भनेर अगाडि आइराख्दाखेरि पनि इन बिट्विन त्यो लस्ट इन ट्रान्जिसन भनेर टर्म हुन्छ कि हामी कतै लस्ट इन ट्रान्जिसन भइरहेको हो कि, होइन? हामीले ल्याइसक्यौँ, होइन, नयाँ व्यवस्थाहरू ट्राई गर्दै गर्दै आइरहेका छौँ, तर त्यो गरिराख्दाखेरि पनि काहीँ कतै हामीले त्यो ट्रान्जिसनलाई चाहिँ नि हुन्छ नि एक्ज्याक्टली अन पोइन्ट लानुपर्ने, कन्क्लुजनमा लानुपर्ने कुरामा अलिकति फेल गऱ्यौँ कि। त्यो भनेको उचित नेतृत्व चयनमा हामी कहीँ कतै चुक्यौँ या हामीले कुनै बेलामा उचित नेतृत्व भनेर ल्याएको मान्छेहरूबाट चाहिँ नि जुन डेलिभर गर्नुपर्ने त्यो डेलिभरेबल्समा चाहिँ अलिकति प्रब्लम आयो या सन्तुष्टि भएन भन्ने हिसाबमा चाहिँ अलिकति मान्छेहरू चाहिँ बिस्तारै फेडअप हुँदै पनि गएको हो। तर त्यो भन्दैमा हामी स्केप्टिकल हुन मिल्ने या स्केप्टिकल हुँदै अगाडि बढ्न मिल्ने त्यो फ्रिडम चाहिँ हामीमा छैन कि, होइन? किनकि हामी यत्रो धेरै ट्रान्जिसन गर्न खोजिरहेछौँ, यत्रो धेरै चेन्जहरू ल्याएर हरेक जेनेरेसनले गरेको छ नि त। सो अहिलेसम्म नेपालको डेमोक्रेसी मुभमेन्ट जेनजी युवाहरू या बुमर युवाहरू या सर्टेन मिलेनियल्स युवाहरूले मात्रै चाहिँ मैले मात्रै गरेको हो भन्न मिल्दैन कि। हरेक जेनेरेसनले आफआफ्नो एरियामा आफआफ्नो जुन जेनेरेसनल अपराइजिङ हुन्छ त्यो बेला उठेकै छ कि, होइन? हजुर, हरेक 10 इयर्स, हरेक 15 इयर्समा देखिरहेको छ नि त। सो त्यो हुँदाखेरि कुनै पनि मान्छेले फेडअप हुने ग्राउन्डै छैन कि। हरेकचोटि ट्राई गरेको हो, त्यो एफर्ट अझै पनि कन्टिन्युस छ, त्यो एफर्ट लाउनु नै पर्छ कि। डेमोक्रेसी त हुन्छ नि, it's a continuous process नि त, सुदृढ हुँदै जान्छ, होइन? जति जति हुन्छ सुदृढ हुँदै जाने हो। हामी कस्तो नर्मेटिभ सिस्टमबाट कहाँसम्म आइपुगिरहेको छौँ नि त। यो त अझ हामी त हुन्छ नि सिभिल एन्ड पोलिटिकल राइट्सबाट अब हामी इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्ससम्मको पोइन्टमा पुगिरहेको छौँ भने यो अझ बिल्ड हुँदै जान्छ कि। सो त्यही भएर फेडअप हुने ग्राउन्ड अलिकति छैन। तथापि अब हुन्छ नि डेलिभरेबल्स र अलिकति चाहिँ नि नेतृत्व चयनमा केही हिसाबमा चुकेको हामी पनि हौँ, होइन? आफै चुकेका कुरालाई लिएर चाहिँ नि फेडअप हुने ग्राउन्ड छैन। अब नचुक्ने बाटो हामीसँग अगाडि छ, त्यो भएर चाहिँ नि नचुक्नुहोस् भनेरै अब हामीले चाहिँ के भन्ने त आह्वान गर्न सक्छौँ, त्यति हो।
जस्तै हजुर फेडरलिजमको अभियन्ता हुनुहुन्छ, होइन? सो तपाईँ फेडरलिजमलाई चाहिँ कसरी हेर्नुहुन्छ? Like what is federalism according to you?
सङ्घीयता चाहिँ हाम्रो लागि हुन्छ नि कहिले पनि अप्सन होइन कि, यो त हामीलाई चाहिने कुरा हो। हाम्रो जुन डाइभर्सिटी छ, हाम्रो जुन लेभलमा हाम्रो डिस्टिङसनहरू छ, यो डिस्टिङसनलाई जहिले पनि केटर गर्नको लागि यो चाहिँ हामीले चाहिन्छ भनेर यो हाम्रो माग हो। मैले हेरेँ नहेरेँ भन्दा पनि मधेसको जनताले फेडरलिजमलाई कुन हिसाबमा माग्नु भएको थियो त, होइन? जुन लेभलमा हामीले त्यो डिमान्ड गरेको थियौँ त्यो डिमान्डलाई हेर्नुपर्छ कि। अब म एज अ अभियन्ता, होइन, मैले जुन काम गरिरहेको छु यसको हिसाबमा हेर्दाखेरि पनि सङ्घीयता भनेको हाम्रो लेभलमा जुन खालको सेन्ट्रलाइज सिस्टम थियो, यो सेन्ट्रलाइज सिस्टमले दार्चुला, जुम्ला या कोशी प्रदेशको कुनै जिल्ला या ताप्लेजुङको माथिल्लो एरियाहरूमा चाहिँ नि त्यो लेभलमा डेलिभर गर्न सकिरहेको थिएन कि। तर अहिलेको रियालिटी हेर्दाखेरि पनि त्यो डेलिभरीहरू, त्यहाँनिर पुगेको सर्भिसहरू, त्यहाँनिर जनताले सरकार महसुस गरेको लेभल पहिलाभन्दा धेरै हिसाबमा माथि छ, होइन? त्यही भएर सङ्घीयता कहिले पनि अप्सनै थिएन, त्यो इनहेरेन्ट नेसेसिटी र इनहेरेन्ट चोइस थियो हाम्रो लागि। मैले त्यही भएर जहाँ भन्दाखेरि पनि सङ्घीयता हाम्रो इनहेरेन्ट नेसेसिटी नै हो र यो हामीले मागेर पाएको कुरा हो, दिएको कुरा या ड्राफ्ट गर्दाखेरि संविधानमा त्यसै हालिएको कुरा होइन। यो सबैको माग र एउटा खालको कन्सियसनेस, कमन कन्सियसनेस र कमन डिमान्ड थियो, त्यसबाटै आएको भन्ने हिसाबमा बुझ्छु मैले जहिले पनि।
जस्तै अब अहिले त प्रदेश सरकार खारेज गरिनुपर्छ भन्ने एउटा माग छ नि त। के भनाइ छ भने आसन छ शासन छैन, होइन? एकदमै यो प्रदेश सरकार भनेको चाहिँ यत्तिकै बसिरहेको छ, उसको केही काम पनि छैन, बेकारमा खर्च मात्रै बेसी भइरहेछ भन्ने छ, होइन? सो हाम्रो अब यो नेपालमा फेडरलिजम नै इफेक्टिभ नभएको हो कि न समस्या नै व्यवस्थामा हो कि, सो किन चाहिँ यो माग आइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो छ है, अब हुन्छ नि, घुमिफिरी कुरा कहाँनिर आउँछ भन्दाखेरि फेडरलिजम सिस्टम खर्चिलो नै हो, होइन? फेडरलिजम आउँदाखेरि, परिकल्पना गर्दाखेरि या फेडरलिजम जुनै पनि देशमा आउँदाखेरि त्यसको खर्च आउँछ नै। तर मूल्याङ्कन कहाँ गर्ने हो त भन्दाखेरि यदि त्यो खर्च आउँछ भने त्यो खर्चसँग रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ नि मुख्य हिसाबमा आउँछ कि, होइन? भनेको कस्ट एनालाइसिसै त हो नि। यदि मैले 5 रुपियाँ कतै खर्च गरिरहेको छु, कतै इन्भेस्ट गरिरहेको छु भने त्यसले 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ फिर्ता ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा मुख्य हो। अब प्रदेश संरचना या स्थानीय संरचना हेर्दाखेरि कस्तो छ त भन्दाखेरि पहिलाको र अहिलेको लेभलमा चेन्जै नआएको हो त भन्ने मुख्य प्रश्न छ कि। अब हाम्रो कस्तो छ त भन्दाखेरि अलिकति न्यारेटिभै कस्तो फिड गरिदिएछ भन्दाखेरि महँगो भयो, महँगो भयो, महँगो भयो भन्ने खालको न्यारेटिभ फिड गरिदिएछ, केही पनि चेन्ज आएन भन्ने खालको फिड गरिदिएछ। तर त्यो नै रियालिटी हो त भन्दाखेरि केही हिसाबमा होइन, होइन? हामी युथ इन फेडरल डिस्कोर्सबाट धेरै ठाउँमा रिसर्च गर्न जाँदाखेरि, म आफै शिक्षा मन्त्रालयमा हुँदाखेरि डिफ्रेन्ट ठाउँको स्थानीय तह हेर्दाखेरि उहाँहरू दिनदिनै डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरू लिएर आउनुहुन्छ। स्थानीय तहमा के गर्ने त, स्थानीय तहको शिक्षालाई कसरी विकास गर्ने त, होइन? स्थानीय तहमा अरू केही नहोला, होइन? हाम्रो अलिकति कतै कतै हामीले दोषारोपण गर्ने के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रै भयो, बाटो मात्रै पुग्यो भन्छौँ, होइन? तर अब फेडरलिजम आउनु र आउनुभन्दा अगाडि र आएपछिको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ त्यसको लेभलै हेर्दाखेरि पनि स्थानीय सरकार पुग्दाखेरि जुन विकास बजेटहरू स्थानीय सरकारले नै चलाउनुहुन्छ, त्यसले गर्दा बनेको बाटोहरू पनि एक हिसाबमा इम्प्याक्ट त्यो पनि हो कि होइन त भन्ने कुरा वान। अब प्रोभिन्समा मुख्य प्रश्न आउँछ, स्थानीय सरकारसँग त मान्छेको त्यति धेरै असन्तुष्टि छैन, केही हिसाबमा असन्तुष्टि होला, तर प्रोभिन्ससँग अब प्रोभिन्सको पनि एउटा छुट्टै खालको व्यवस्थापकीय भूमिका छ कि, होइन? जस्तो तपाईँ हेर्नुहुन्छ भने सामाजिक विकास मन्त्रालय भनेर कतै छ, होइन? कतै मन्त्रालयको नामहरू अलिक डिफ्रेन्ट डिफ्रेन्ट छ। हाम्रो सामाजिक विकास मन्त्रालयले गरेको कामहरू, त्यहाँबाट भइरहेको जुन शिक्षा क्षेत्रमा भएको जुन खालको काम छ, होइन? प्रदेशमा शिक्षा विकास निर्देशनालय भनेर छुट्टै निर्देशनालय छ शिक्षाको, त्यसले गरेको कामहरू, होइन? यी कामहरूको हिसाबमा चाहिँ नि प्रदेशको ठुलो रोलहरू देखि पनि रहेको छ। तर प्रदेशलाई के हो त भन्दाखेरि प्रदेश संरचना फेडरलिजमले गर्दाखेरि नराम्रो भएको हो या हाम्रो केन्द्र सरकारमा भएको अनुदार प्रवृत्तिले गर्दा चाहिँ नि यो चाहिँ नि नराम्रो भएको हो भन्ने कुरा चाहिँ मुख्य प्रश्न आउँछ। अब यो प्रणाली चाहिँ नि समस्या होइन। हाम्रो संविधानको दफा ए हाम्रो अनुसूची 5 देखि 9 सम्म हेऱ्यो भने प्रदेश उत्तिकै बलियो संरचना हो। शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ, स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेशमा उत्तिकै नै रूपमा चाहिँ के छ त, शक्ति छ। अब हजुर निजामती विधेयक अहिले जुन आइरहेको छ, निजामती विधेयक भनिराख्दाखेरि स्थानीय तहको कर्मचारीको यताबाट उता सरुवा गर्ने अधिकार कोसमा छ भने मैले प्रश्न सोधेँ भने यसको उत्तर कोहीसँग पनि छैन, होइन? प्रदेशमा गएर सोध्नुभयो भने पनि उत्तर छैन, केन्द्रमा गएर सोध्नुभयो भने उत्तर छैन, स्थानीय तहमा पनि उत्तर छैन। भनेपछि अब केन्द्रसँग नि यसको उत्तर छैन भने केन्द्र सरकार फेलियर हो त? होइन नि त, होइन? स्थानीय तह फेलियर हो त? होइन नि त। यो फेलियर कहाँ हो त? प्रवृत्तिमा फेलियर छ। टाइममा हामीले नीति निर्माण नगरेको, कानुन निर्माण नगरेको र फेडरलिजम आउनुभन्दा अगाडिको केही हिसाबमा अलिकति ह्यास्टी जुन त्यो ट्रान्जिसन थियो, त्यो चाहिँ अवश्य नै त्यसमा चाहिँ हामीले दोष दिनुपर्छ। तर यो जुन प्रणाली छ, प्रणाली चाहिँ नि एक्सट्रिमली नेसेसरी हो, होइन? कोशी प्रदेशको नामाङ्कनदेखि, जनकपुर प्रदेशको नामाङ्कनदेखि, बागमती प्रदेशको नामाङ्कनदेखि अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ नि त, होइन? यो बढिराख्दाखेरि उहाँहरूले पनि फिगर आउट गर्दै जानुभएको छ कि नयाँ सिस्टम हो, टाइम लाग्छ, तर बिस्तारै यो सिस्टमले एउटा लेभलमा इन्टरनलाइज गरिसकेपछि, त्यो स्ट्रक्चरले इन्टरनलाइज गरिसकेपछि यसको इफेक्टिभिटी बिस्तारै देखिन्छ कि। सो अलिकति ह्यास्टी रूपमा अहिले नै हामीले प्रोभिन्सै चाहिँदैन, होइन, स्थानीय तह नै चाहिँदैन या फेडरलिजम नै नचाहिने हो कि भन्दाखेरि चाहिँ त्यसले चाहिँ अझ हामीलाई अर्को ट्रान्जिसनमा फेरि लान सक्छ। त्यो चाहिँ फेरि हामी लस्ट इन ट्रान्जिसन भने जस्तै हुन्छ कि। सो त्यतातिर जान चाहिँ नि हामी सक्ने अवस्था नै छैन खासमा।
जस्तै होइन, हामी सानो सानो कुरामा चाहिँ अहिले इन्क्लुजिभिटी, इन्टरसेक्सनालिटीहरूको कुरा गर्छौँ होइन, तर अझै पनि नेपालको पोलिटिकल स्पेस चाहिँ इन्क्लुजिभ छैन जस्तो लाग्छ मलाई होइन। सो तपाईँलाई चाहिँ के लाग्छ होइन, यो पोलिटिकल स्पेस इन्क्लुजिभ नहुनुको कारण के होला? किनभने हामी अझै पनि हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तै महिलाहरूलाई भनेको प्राय जस्तै एफपिटिपीबाट उठाउँदैनन् होइन, समानुपातिकमै राख्छन्। अनि इभन अध्यक्ष जस्तो पोस्टमा होइन कि डेप्युटी चेयरपर्सनहरूको पोस्टमै हुन्छ नि त उनीहरूको रिप्रेजेन्टेसन पनि। सो पोलिटिकल स्पेस अलिक इन्क्लुजिभ नहुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
पोलिटिकल स्पेस कन्स्टिट्युसनली एकदम इन्क्लुसिभ छ, होइन, लिगली पनि इन्क्लुसिभ छ। अब यहाँनिर जेनजी आन्दोलन होस् या विभिन्न रूपमा जुन खालको हामी फेडअप भइरह भनेको छौँ नि, यो प्रश्नहरूको उत्तर चाहिँ नि यहाँनिर आएर आउँछ जस्तो लाग्छ। इन्क्लुसिभ नहुने, या डिफ्रेन्ट वर्गहरू inclusive, not only in terms of female, not only in terms of indigenous people, also in terms of युथको representation कहाँ छ त? अब यसमा पार्टीहरूले चाहिँ एकदम मजाले नै के त भन्दाखेरि आत्मआलोचना गर्न रेडी हुनुपर्छ, होइन? उहाँहरूको इन्टरनल डेमोक्रेसी, आन्तरिक लोकतन्त्र कतिको बलियो छ त, उहाँहरूले कुन लेभलमा आत्मआलोचना गरिरहनु भएको छ त? We are gonna try this, नौलो कुरा होला या नौलो एउटा खालको हुन्छ नि ट्रायल एन्ड फेलियर पनि हुन्छ, तर हामी अब महिलालाई यति पर्सेन्ट चाहिँ दिन्छौँ एफपिटीमा भनेर उहाँहरूले कहिले दिनुहुन्छ त, होइन? उहाँहरूले त लुप खोज्नुहुन्छ, होइन? युथको कुरामा पनि लुप खोज्नुहुन्छ, एकजना या दुईजना राख्ने र प्रतिनिधि पात्र राखेर हुन्छ त? युवा पनि छन् राजनीतिमा, उहाँहरूले टिकट पनि पाउनुहुन्छ, एफपिटीमा पनि पाउनुहुन्छ, होइन? या उहाँहरूले समानुपातिक पनि पाउनुहुन्छ, तर ती प्रतिनिधि पात्रहरू कहाँबाट आउनुहुन्छ त भन्ने खालको कुरा एकदम महत्त्वपूर्ण हुन्छ कि। त्यो भएर हाम्रो इन्क्लुसिभिटी कस्तो छ त भन्दाखेरि क्रिमी लेयर भन्छ कि हाम्रो आनन्दमोहन भट्टराई श्रीमानको एउटा चाहिँ नि के भन्छ जजमेन्ट थियो, सर्वोच्चको नजिर थियो, होइन? त्यसमा चाहिँ नि इन्क्लुसिभिटी र को कुरा चाहिँ क्रिमी लेयरले पाउँछ, जसरी दुधको तर हुन्छ माथिपट्टि, त्यो तरवाला लेयरले पाउँछ, दुधको तलवाला लेयरले पाउँदैन भन्नुहुन्थ्यो कि। सो क्रिमी लेयरले नै पाइरहेछ। अब इन्क्लुसिभिटी पनि क्रिमी लेयरभन्दा बाहिर आउनुपर्छ राजनीतिक वृत्तचित्रमा। त्यसको लागि हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ। मल्टिपार्टी डेमोक्रेसीमा हुँदाखेरि जेनजीको पार्टी भने तापनि, पुराना पार्टी भने तापनि उहाँहरूले चाहिँ अब आत्मआलोचना गर्नु पर्यो। हाम्रो म्यानिफेस्टो, हाम्रो डकुमेन्टेसन र हाम्रो चाहिँ जुन विधान छ त्यो विधानले कुन लेभलमा चाहिँ अब हामी इन्क्लुड गर्छौँ त, इन्क्लुसिभिटीको पर्सपेक्टिभ ल्याउँछौँ त भन्ने कुरा चाहिँ अब उहाँहरूले चाहिँ डिटर्माइन गर्ने कुरा हो। किनकि कन्स्टिट्युसनली र लिगली हामी एकदम डिटर्मिनेन्ट छौँ, हामीले चाहिँ मजाले नै त्यो कुरा व्यवस्था गरेका छौँ। यो भनेको अब इन्टरनल डेमोक्रेसीको कुरा हो पार्टीहरूको, सो उहाँले नै डिसाइड गर्नुपर्ने कुरा हो।
जस्तै तपाईँ भनेको यो युथ पार्टिसिपेसन, युथ रिप्रेजेन्टेसनको पनि अभियन्ता हुनुहुन्छ, होइन? त्यो स्मुथ ट्रान्जिसन चाहिँ कसरी गर्न सकिन्छ होला? जस्तै अब कन्स्टिट्युसनली होस् या लिगली नै व्यवस्था ल्याउनुपर्छ कि युथको यति यति पर्सेन्ट चाहिँ पार्टिसिपेसन हुनुपर्छ है भनेर त्यसरी नै व्यवस्था ल्याउनु पर्ने हो कि अब यो पार्टीहरूले नै आफैले नै सेल्फ रियलाइज गरेर युथहरूको पार्टिसिपेसन चाहिँ एन्स्योर गर्ने हो कि के जस्तो लाग्छ तपाईँलाई? कसरी चाहिँ हामीले चाहिँ अब युथहरूलाई चाहिँ हस्तान्तरण गर्न सकिन्छ होला पोलिटिकल पावर?
जस्तो अब हाम्रो अब प्रतिनिधि सभाको चुनाव आइरहेको छ, होइन? प्रतिनिधि सभाको चुनाव आउँदाखेरि हामीलाई संविधानले त रोकेको छैन नि त युवालाई राख्नको लागि। 25 वर्षको उमेर पुगेको छ भने तपाईँ प्रतिनिधि सभाको सदस्य हुन सक्नुहुन्छ। 21 वर्षदेखि वडाध्यक्ष हुनको लागि बाटो खुल्छ, स्थानीय तहको मेयर पनि हुन बाटो खुल्छ, 25 वर्षबाट प्रतिनिधि सभाको सदस्य हुन बाटो खुल्छ भने अहिले हामीले हेरिरहेका विभिन्न पार्टीहरू, मैले मुख्य दलहरू मात्रै भनिनँ, साना साना हाम्रो स्थानीय रूपमा रहिरहेका दलहरू, प्रोभिन्सियल लेभलमा रहिरहेका दलहरूले पनि कति लेभलमा चाहिँ आफ्नो स्थानीय तहको वडाध्यक्ष, मेयर, उपमेयर या प्रतिनिधि सभाको सदस्यमा चाहिँ उठाउनु भएको छ त भन्ने कुरा महत्त्वपूर्ण छ कि, होइन? अनि मैले अघि भनेकै प्रश्न, होइन, अघि भनेकै कुरा, उहाँहरूको म्यान्डेट म्यानिफेस्टोमा उहाँहरूको चाहिँ पार्टीमा डिस्कसन हुने बेलामा नै उहाँहरू डिस्कसन गर्नै रुचाउनु हुँदैन यो विषयमा, होइन? पहिला त डिस्कसन हुनु पऱ्यो, त्यो ओपन ग्राउन्डै छैन। जस्तो अहिले हामीले खुला रूपमा भन्दाखेरि नेकपा एमाले पार्टीले के भन्नुभयो त भन्दाखेरि हामी अहिले भएका यी कन्ट्र्याक्टहरू, अहिले भएका कुराहरूमा चाहिँ नि डिस्कसनै गर्दैनौँ महाधिवेशनमा, न बन्द सत्रमा कुरा गर्छौँ न महाधिवेशनको ओपनिङमा कुरा गर्छौँ भन्ने खालको कुरा गर्नुभयो। सो यस्तो खालको जुन रिलक्टेन्स छ, यस्तो खालको हेजिटेसन छ यो कुराहरूलाई डिस्कस गर्न, यसलाई नै लङ्गर टर्ममा चाहिँ नि के हुन्छ त भन्दाखेरि यो खालको प्रब्लम सिर्जना गर्न सक्छ है। त्यही भएर संवैधानिक रूपमा खासै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन, किनकि आज हामीले यो उमेर समूह यो कुरा भनेर एकदम धेरै स्पेसिफिक रूपमा संविधानलाई लिएर गयौँ, कानुनलाई लिएर गयौँ भने यसले लङ्गर टर्ममा प्रब्लम क्रिएट गर्न सक्छ, होइन? नयाँ नयाँ जेनेरेसनहरू आइराख्दाखेरि यही जेनेरेसनलाई पनि भोलिको दिनमा गएर डिस्कन्टेन्टमेन्ट हुनसक्छ कि, होइन? त्यही भएर यो कुराहरू भनेको चाहिँ नि म्युचुअली डिसाइड गर्नुपर्ने कुरा हो र म्युचुअली चाहिँ माथिल्लो जेनेरेसनले अब हामीले ट्रान्जिसन गराउँदै लानुपर्छ है भन्ने कुरा हो। मेरो के छ त आफ्नो व्यक्तिगत रूपमा सिद्धान्त पनि के हो त भन्दाखेरि कुनै पनि व्यक्ति उमेरको हिसाबमा चाहिँ नि उहाँहरू इन्कम्पिटेन्ट हुनुहुन्छ जस्तो लाग्दैन कि मलाई, होइन? किनकि धेरैवटा देशमा उमेर भएका व्यक्तित्व, 70-80 वर्ष भएको व्यक्तित्वले पनि राम्रो लिडरसिप दिइरहेको अवस्था छ। तथापि उहाँहरूमा एउटा उदारपन चाहिँ के हुनुपर्छ त भन्दाखेरि नयाँ आउने पुस्तालाई मैले सिकेका, मैले जानेका कुरा चाहिँ नि पुस्तान्तरण गर्दै लग्नुपर्छ है भनेर चाहिँ सँगसँगै डोर्याउनु पनि पर्छ। कति मान्छेलाई यी कुराहरू चाहिँ अलिकति प्याट्रोनाइज गर्ने खालको कुरा हो, किन पुस्तान्तरण गर्नुपर्छ, किन हात समात्नुपर्छ, नसमाते पनि हुन्छ भन्नु होला। तर म चाहिँ नि केही हिसाबमा यदि 50% मान्छे एउटा सर्टेन उमेरसम्मको हुनुपर्छ भने अर्को 50%लाई हात समातेर केही दिन लिएर जानुहोस्, उहाँहरू बिस्तारै 100% हुनुहुन्छ। त्यो 100ले फेरि अर्को दिन उधार भएर अर्कोलाई दिनुपर्छ। अहिले यो पुस्ताले चाहिँ नि हुन्छ नि हामी एकदम उदार भइदिनु पऱ्यो भन्दाखेरि भोलिको दिनमा उहाँहरू उदार हुने कि नहुने त, ट्रान्जिसनमा हेल्प गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। त्यही भएर यो म्युचुअल्ली चाहिँ नि एकदमै पार्टीको इन्टरनल लोकतन्त्र नै राम्रो हुनु पऱ्यो र सँगसँगै व्यक्तिगत रूपमा यो जेनेरेसन पनि त्यो जेनेरेसनमा पुग्छ भने उहाँहरू उदार हुँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। किनकि अहिलेको पोलिटिकल स्पेयरमा जुन व्यक्तित्वहरू तपाईँले देख्नुहुन्छ, उहाँहरू पनि 20 वर्ष, 25 वर्ष, 26 वर्ष, 27 वर्षको उमेरमा नेपालको लागि एउटा खालको जुन खालको पञ्चायती व्यवस्था थियो, जुन खालको अलोकतान्त्रिक अवस्था थियो, राणा शासन थियो, त्यसको लागि पनि लडेर आएका व्यक्ति हो नि त, होइन? उहाँहरूको युवापन, उहाँहरूको त्यो बेलाको जोसलाई पनि हामीले डिस्क्रेडिट गर्न मिल्दैन कि, होइन? किनकि उहाँहरू पनि यही अहिले हामी जुन जेनजी भन्ने जुन एज स्पेक्ट्रममा हेरेका छौँ, त्यो स्पेक्ट्रममा त लडेर आएकै व्यक्ति हो नि त। सो उहाँहरूको एक्सपिरियन्सेसहरू म्याटर गर्छ, तर उहाँहरूको जुन उदारपन अहिले नभएको अवस्था छ, त्यो चाहिँ प्रब्लम हो। त्यो उदारता आयो भने भविष्य उज्जवल छ र इन्क्लुसिभिटीको पर्सपेक्टिभ र युथको पर्सपेक्टिभ पनि सँगसँगै त्यहाँनिर केटर हुँदै जान्छ जस्तो लाग्छ मलाई।
जस्तै अब फागुन 21 गते त चुनाव हुँदैछ, होइन? सो तपाईँको यो चुनावबाट चाहिँ के कस्तो एक्सपेक्टेसन्सहरू छ?
यो चुनाव चाहिँ नि कस्तो छ त भन्दाखेरि धेरै मान्छेहरू स्केप्टिकल भइरहेको अवस्था छ, होइन? तर म चाहिँ यो चुनावलाई कसरी हेरिरहेको छु भन्दाखेरि पहिलाभन्दा हाम्रो सिभिक कन्सियसनेस लेभल केही हिसाबमा बढेको छ। मान्छेहरू केही हिसाबमा अब चाहिँ नि हामीलाई छुट छैन है, अब उचित रूपमा भोट गर्नुपर्छ भन्ने खालको हिसाबमा उहाँहरू एकदम रेडी हुनुभएको छ। त्यो हुँदाखेरि यो चुनावमा विश्वास गर्न पर्ने र यो चुनावले ल्याउन सक्ने नतिजाहरूमा चाहिँ अलिकति केही हिसाबमा हामीले राम्रोसँग विश्वसनीय हुन मिल्ने खालको आधारहरू छन्। र मैले यो चुनावमा के पनि चाहिँ एउटा खालको आफ्नो स्पेकुलेसन पनि हुनसक्छ, होइन? नयाँ पार्टीहरू पनि आइरहनु भएको छ, नयाँ आइडियाजहरू लिएर आइरहनु भएको छ, नयाँ भिजनहरू लिएर आउनु भइरहेछ, होइन? त्यो हुँदाखेरि अलिकति भिजन, अलिकति चाहिँ नि नयाँ पार्टीहरूको आइडियोलोजीहरूमा चाहिँ मान्छेहरू अझ बेस्ड भएर भोट गर्नुहुन्छ कि भन्नेमा चाहिँ म विश्वस्त छु। तथापि एउटा खालको के कुरामा चाहिँ अलिकति हामी डर डर जस्तो अवस्था छ भन्दाखेरि पार्लियामेन्ट चाहिँ हङ पार्लियामेन्ट हुनसक्छ, यानि एउटा, दुईवटा, तिनवटा पार्टी मिलेर संसदमा चाहिँ नि सरकार बनाउन सक्ने अवस्था नहोला कि भन्ने खालको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति पोलिटिकल स्पेक्ट्रममा समस्या आउन सक्ला। तथापि के चाहिँ नि हो त भन्दाखेरि चुनाव नहुनुभन्दा चुनाव जसरी पनि हुनु चाहिँ नि ठुलो लेभलमा चाहिँ हामीलाई नेसेसिटी छ कि चुनाव नहुँदाखेरि चाहिँ हाम्रो जुन यो ट्रान्जिसन छ, यो ट्रान्जिसन लम्बिन्छ, अर्को चुनाव के गर्ने, कसो गर्ने भन्ने खालको कुरामा एकदमै ठुलो समस्या आउन सक्छ। तथापि यो पार्लियामेन्ट एक हिसाबमा बनिसकेपछि मान्छेहरूलाई फेरि पनि त्यो पार्लियामेन्टलाई टेस्ट गर्ने, त्यो पार्लियामेन्टलाई म्यान्डेट दिने र हरेक मान्छेलाई म्यान्डेट दिने ग्राउन्ड छ, होइन? त्यो हुँदाखेरि यो चुनाव हुँदाखेरि एटलिस्ट हामी ट्रान्जिसन फेज चाहिँ कम्प्लिट गर्छौँ र अर्को ट्रान्जिसन त अब अवेटिङ नै छ, होइन? सो त्यो अवेटिङलाई चाहिँ अब आत्तिनु भएन। त्यो अवेटिङ फेज छ भने त्यसलाई पनि स्ट्रङली लिएर जानु पऱ्यो। भएका आउने सरकार जुन बन्न सक्छ, त्यसलाई पनि स्ट्रङली अकाउन्टेबल बनाउने ग्राउन्ड हामीसँग छ। सो त्यो हुँदाखेरि चुनावलाई एकदम चाहिँ नि हुन्छ नि, नेपालको इतिहासमा हेऱ्यो भने एउटा स्मुथ ट्रान्जिसन हुने खालको हिसाबमा चाहिँ हेरिरहेको छु मैले चाहिँ चुनावलाई।
हामीले अब हरेक टाइप अफ सिस्टम फेस गरिसकेको छौँ नि त, होइन? नेपालको पोलिटिकल हिस्ट्री हेर्ने हो भने अब हामीलाई अहिले चाहिँ कस्तो खालको चाहिँ लिडरसिप चाहिएको हो, होइन? हामीलाई अब नयाँ फेसेस चाहिएको हो कि न पुरानै फेसेस तर with change attitudes and agenda चाहिएको हो? तपाईँको विचारमा चाहिँ के छ?
म त्यही अब अनुहार कस्तो छ खासै फरक नपर्ला, होइन? चाउरी परे पनि हुनसक्छ, ती अनुहार चाउरी नपरे पनि अनुहार हुनसक्छ। त्यो भनेको जनताले मूल्याङ्कन गर्ने विषय हुन् है। अनुहारमा चाउरी परेकोलाई हाल्ने कि नहाल्ने भनेर त्यो अर्को पाटो होला। तर जनताले त्यो अनुहारमा चाउरी हेर्नुभन्दा अगाडि मूल्याङ्कन गर्नुपर्ने विषय के हो त भन्दाखेरि विभिन्न पार्टीहरू आइराख्दाखेरि आइडियोलोजी के हो त, होइन? कस्तो खालको विचारधारा छ, विचारधारामा एकदम क्लियर भएर हेर्नु पर्यो उहाँहरूले। अर्को भनेको उहाँहरूको मेनिफेस्टो कतिको रियलिस्टिक छ त, होइन? उहाँहरूले जुन कुराहरू गर्छु भनिरहनु भएको छ, पहिला जस्तै एकदमै हुन्छ नि मिथ या होइन ठुल्ठुला कुरा गरेर युटोपियन, एक्ज्याक्टली, होइन, त्यस्ता खालको कुराहरू मात्रै ल्याउनुहुन्छ कि एकदम ग्राउन्डेड भएर ल्याउनुहुन्छ। यदि कुनै पार्टीले, होइन, जस्तो म आफू भोट गर्छु भने कुनै पार्टी म प्रतिनिधि सभामा यति धेरैवटा क्षेत्रमा मैले चाहिँ नि दावेदारी दिएको छैन। सपोज म बागमती प्रदेशमा मात्रै सीमित भएको छ हाम्रो पार्टी, होइन, उम्मेदवारीको लागि भने बागमती प्रदेशको नेसेसिटी यो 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 छ, यो हिसाबमा बागमती प्रदेशको यो क्षेत्र अलिकति विकसित नै छ, यो क्षेत्र अल्प विकसित छ, यहाँको यो यो समस्या छ, त्यो समस्याहरू मात्रै ल्याएर एउटा मेनिफेस्टो बनाउनुहुन्छ भने म त्यस्तो मेनिफेस्टोलाई चाहिँ अझ माथि ऱ्याङ्क गर्छु होला। त्यो मेनिफेस्टोको आधारमा त्यसपछि आउने क्यान्डिडेटहरूलाई म त्यसपछि अलिकति भोट हाल्न अलिकति केही हिसाबमा हाल्नुपर्छ कि भनेर हेर्छु होला क्या म। त्यही भएर अलिकति ग्राउन्डेड खालको मेनिफेस्टो।
आइडियोलोजी एकदमै परिपक्व हुनु पर्यो र सँगसँगै उहाँहरूका कुराहरू र उहाँहरूको अलिकति पास्ट र अब आउन सक्ने जुन खालका हुन्छ नि फ्युचरमा उहाँहरूको बाटोहरू छ नि, त्यो अलिकति परिपक्व हुन्छ कि हुँदैन भन्ने खालको कुरामा चाहिँ एकदम विश्वस्त हुन्छु कि म चाहिँ होइन। सो त्यो कुरामा म यदि विश्वस्त भयो भने बल्ल भोट हाल्छु होला म। त्यही भएर मेरो इच्छा पनि त्यस्तै छ। अनुराधा चाउरी परेको आए पनि केही फरक छैन मलाई, अनुराधा चाउरी नपरे आए पनि केही छैन। पुरानो पार्टीहरू सुदृढ भएर आउनुहुन्छ भने why not, होइन? किनकि जेनजी आन्दोलनले कुनै व्यक्तिले हटाउन खोजे होइन। जेनजी आन्दोलन या कुनै पनि यो आन्दोलन हुँदाखेरि कुनै पार्टी हटाउन खोजे होइन। मल्टी पार्टी डेमोक्रेसीमा हरेक पार्टीको उत्तिकै स्टेक छ। अहिले हामीले भनिरहेका जुन खालको स्केप्टिसिजम पार्टीहरूमा छ, यो पार्टीहरू पनि एउटा खालको आइडियोलोजी छ, विचारधारा छ। यी विचारधारामा स्ट्रिक्ट भएर लागिरहेका व्यक्तित्वहरू पनि छ। सो उहाँहरूप्रति पनि हामी अनफेयर हुन मिल्दैन, होइन? सो त्यही भएर आइडियोलोजी, म्यानिफेस्टो ग्राउन्डेड छ र एकदम जनतालाई विश्वास दिलाएर अगाडि बढ्न सक्नुहुन्छ भने ती व्यक्तिहरू आउनुपर्छ, होइन? देश निर्माण, राष्ट्र निर्माणमा कुनै एज, कुनै पार्टी, कुनै रङ, कुनै भेषले चाहिँ नि फरक पार्नुहुन्छ भन्ने छैन। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हावालाई पनि दोष दिनुपर्छ कि, होइन? होइन, त्यही भएर अहिले हाम्रो हावा नै कस्तो छ भन्दाखेरि दोषारोपण गर्ने हावा चलिरहेछ। त्यही भएर यो दोषारोपण गर्ने हावाभन्दा अलिकति बाहिर आएर कहिलेकाहीँ अलिकति फ्री माइन्ड सेटबाट चाहिँ नि यदि व्यक्ति ठिक छ, यदि व्यक्तिले लिएको विचारधारा ठिक छ, या कुनै पनि पार्टीले अब म सुदृढ भएर म सुधार भएर आएको छु भने why not, new party पनि म त्यो जोस लिएर आएको छु भने why not, होइन? सो म चाहिँ त्यही हो, यदि व्यक्ति, पार्टी र व्यक्तित्व चाहिँ ठिक छ भने we need to vote for them भन्ने हो।
जस्तै यो हरेक इलेक्सनमा चाहिँ उठ्ने एउटा डिमान्ड भनेको चाहिँ नोटा अप्सन पनि हुनुपर्छ भन्ने खालको छ नि त। अनि सो नेपालमा यो नन अफ the अबभवाला कन्सेप्ट कतिको प्र्याक्टिकल हुनसक्छ वा यो चाहिँ खास गरी डेमोक्रेटिक प्र्याक्टिसै होइन भन्ने पनि छ, कोही चाहिँ होइन यो पनि एउटा डेमोक्रेसी नै हो भन्ने खालको छ, होइन? सो तपाईँको विचारमा चाहिँ के लाग्छ?
नोटा त अभियसली डेमोक्रेसी नै हो मेरो लागि, होइन? मैले भने नि, यो हाम्रो डेमोक्रेसी भनेको नै विभिन्न विचार आउन सक्ने भएको भएरै डेमोक्रेसी हो। त्यही भएर मैले राखेको विचार पनि डेमोक्रेसीको एउटा अङ्ग हो भने उहाँहरूबाट आउने नोटा होइन भने पनि एउटा चाहिँ नि डेमोक्रेसीको अभिन्न अङ्ग नै हो, होइन? त्यही नै डेमोक्रेसीको ब्युटी हो, है। म किन नोटा चाहिँ नि एकदम नेसेसरी हो भन्छु भन्दाखेरि अघि हजुरले जुन भन्नुभयो नि, हामी फेडअप भयौँ, फेडअप भयौँ भनेर, फेडअप किन भएको त भन्दाखेरि जो मान्छेहरू आइरहनु भएको छ, जुन चोइसहरू आइरहेछ, त्यो चोइसहरूमध्ये मैले which is the best one भन्दा पनि त्यो वर्स्ट मध्येको बेटर अप्सन के हुनसक्छ त भन्ने हिसाबमा जब चुज गर्नुपर्छ नि, तब व्यक्तिले फ्रस्ट्रेसन हुन र बिल्ड हुन जाँदो रहेछ कि। नन अफ the above हुँदाखेरि चाहिँ मान्छेले के त भन्दाखेरि रिजेक्ट गर्ने अप्सन हुन्छ। रिजेक्ट गर्ने अप्सन भएपछि पार्टीहरूलाई पनि अर्को चुनावमा नभइकन त्यही चुनावमा नै उहाँहरूलाई चाहिँ नि ए मैले पठाएको व्यक्ति राम्रो भएनछ, त्यही व्यक्तिले पनि मैले गरेका कार्यहरू या हामीले कलेक्टिभली हामी चाहिँ नि यो क्षेत्रको लागि नै उचित होइन रहेछौँ भनेर रियलाइज हुने ग्राउन्ड त्यही पोइन्टमा हुन्छ। तर नोटाको फिजिबिलिटी र नोटा चाहिँ नि हाम्रो इलेक्सन कमिसनले कुन हिसाबमा अगाडि बढाउँछ भन्ने कुरा चाहिँ नि अलिकति यो ट्रिकी पनि छ। केही कुरा फर्मल मेकानिजमबाट पनि कुरा आइरहेको हुन्छ, केही कुरा इन्फर्मली पनि थाहा भएका कुराहरू छन्, होइन? नोटा अहिलेको वर्ष मात्रै नभइकन पहिलाको वर्ष नै जब चुनावको तयारी भइरहेको थियो त्यो बेला नै सर्वोच्चबाट स्ट्रिक्टली नै आइसकेको थियो कि एक हिसाबले निर्देशनहरू आइसकेको थियो। तर त्यो बेला म आफै निर्वाचन आयोगमा केही हिसाबमा क्लोज नै थिएँ। त्यो भइराख्दाखेरि उहाँहरूले प्रिन्टिङहरू भइसक्यो, हामी सक्दैनौँ भन्ने हिसाबको कुरा गर्नुभयो। तर यसपालि त प्रिन्टिङ भएको छैन। यसपालि प्रिन्टिङ नभएको, यसपालि हामी त्यो गर्न सक्ने रेडी हुँदाहुँदै पनि किन रिलक्टेन्स छ त भन्दाखेरि काहीँ कतै अलिकति नयाँ खालको यो नौलो जुन ट्राई गर्ने खालको कुराहरू छ नि, यसमा एकदम धेरै रिलक्टेन्ट हुनुहुन्छ क्या हाम्रो निर्वाचन आयोगहरू चाहिँ, होइन? त्यो भएर आयोगसँग हामीले अस्ति पनि कुरा गरे हो, होइन? विगतमा पनि कुराहरू भइरहेको हो, यो राख्नुपर्ने कुरा हो। र खासै यसले चाहिँ अब अलिकति भनेको पैसाको कुरा र रिसोर्सको कुरामा चाहिँ अलिकति हेफ्टी हुन जान्छ कि, अलिकति हेभी हुन जान्छ कि भन्ने खालको प्रश्न हो। तर अघि भनेको जस्तै कस्ट ठुलो कुरा हो कि होइन, एउटा उचित नेतृत्व ठुलो कुरा हो भन्दाखेरि उचित नेतृत्व ठुलो कुरा हो नि त। त्यही भएर यदि नन अफ the अबोभले एकचोटि अलिकति कस्ट हेभी भए पनि हामीलाई एउटा ट्रान्जिसनमा सजिलो हुन्छ, राम्रो नेतृत्व चयनको लागि एउटा बाटो खुलाउँछ भने NOTA should be a very right option के। जहिले पनि हामीले कस्ट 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 भन्दाखेरि इफेक्टिभिटी, उचित नेतृत्व, डेलिभरी कहाँबाट आउँछ त भन्ने प्रश्नलाई चाहिँ ठ्याक्क साइडमा राख्नुपर्छ होला। त्यो मैले जहिले पनि साइड राख्दाखेरि यदि नन अफ the above राख्ने हो भने त्यो डेलिभरेबल्स चाहिँ नि अझ माथि हुन जान सक्छ, होइन? हुँदाखेरि त्यो रिस्क चाहिँ नि लिन पर्छ, निर्वाचन आयोगले लिनुपर्छ। हामीहरूले पनि कलेक्टिभली त्यो रिस्क चाहिँ नि चाहिन्छ है। त्यो रिस्क भए तापनि हामीले लिनुपर्छ। यदि उचित नेतृत्व आउँछ भने कसले नोटा युज गर्छ र, होइन? भोलिको दिनमा तपाईँ जतिको मान्छे चुनाव उठ्यो भने म नोटा युज गर्छु त, अभियसली गर्दिनँ नि, होइन र? हो, त्यही त हो नि। होइन होइन, त्यही नै हो। मान्छेले चोइस नै नभएको अवस्थामा नै नोटाको डिमान्ड गरेको हो कि। मैले पनि मेरो यत्रो टाइमको फ्रस्ट्रेसन, मैले एउटा उचित नेतृत्व पाइनँ है भन्ने हिसाबमै त नोटा माग गरे हो। यदि राम्रो नेतृत्व आउँछ भने म भोट हाल्छु त, त्यो महँगो हुनै जाँदैन नि। सो त्यही भएर नोटा चाहिँ मलाई उचित डेमोक्रेटिक प्र्याक्टिस नै हो जस्तो लाग्छ। तथापि अरू विचारलाई पनि उत्तिकै समान छ फेरि।
जस्तै नेपाल गभर्मेन्ट चाहिँ होइन, सुप्रिम कोर्टबाट डिसिसन आइसक्दा पनि यो नन रेसिडेन्ट सिटिजन्सहरूको भोटिङ राइटलाई लिएर चाहिँ एकदमै हेजिटेन्ट छ नि त, होइन? इम्प्लिमेन्ट गरिरहेको छैन। अब लजिस्टिकली वा फाइनेन्सियली हामी इन्क्यापेबल छौँ वा यो अहिले चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्दैनौँ भन्ने खालको चाहिँ नेपाल सरकारको आफ्नो धारणा छ, होइन? सो तपाईँको विचारमा यो कतिको आवश्यक छ यो एनआरएन भोटिङ राइट्स चाहिँ?
अब सर्वोच्चले दिएको जुन नजिर छ होइन, जुन आदेश आएको छ, उहाँहरूले दिएको आदेशमा केही न केही विचार पुऱ्याएरै त्यो दिएको हो है। अनि अब उहाँहरूले दिएको विचार सँगसँगै या आदेश सँगसँगै के पनि छ त भन्दाखेरि नन रेसिडेन्ट नेपालीहरू पनि इक्वल्ली नेपाली हो नि त, होइन? उहाँहरूलाई पनि यो देशको पोलिटिक्स, यो देशको माया उत्तिकै छ। यो देशको पोलिटिकल डिस्कोर्सेसमा पार्टिसिपेट हुन पर्ने र पार्टिसिपेट हुनको लागि उहाँहरूको जुन इच्छा आकाङ्क्षा छ त्यो एकदम जायज छ कि। त्यही भएर यो गर्न पर्ने विषयवस्तु नै हो। तथापि यसका चुनौतीहरू पनि छन् होइन। हामीले पनि यो कुरा गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ भनेर निर्वाचन आयोगलाई भन्दाखेरि फर्मल मेकानिजमबाट उहाँहरू पर्छ भन्नुहुन्छ, तर अन्कनाइरहेको अवस्था छ। अब अहिले नै अब म नाम नलिए तापनि निर्वाचन आयोगमा पनि त्यहाँका अहिले कार्यवाहक रूपमा चलिरहेको छ निर्वाचन आयोग होइन। सो कार्यवाहकमा जो हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि अलिकति जिब्रो चपाएरै बोल्नुहुन्छ यो विषयमा होइन। किन पनि जिब्रो चपाउनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ इलेक्ट्रोनिकली गर्दाखेरि रिस्की छ, नेसनल आइडेन्टिटी कार्डकै कुराहरू अहिले गर्दाखेरि पनि धेरै कुरामा रिस्क भइसकेको छ। र आउटसाइड कन्ट्री भोटिङमा गयौँ भने पनि सियाटलमा भएको मान्छे र वासिङटनमा भएको मान्छे र फ्लोरिडामा भएको मान्छे, अमेरिकाको तिनवटा स्टेटमा भएको मान्छेहरूले भोट गर्न कहाँ जाने त? एउटा ठाउँमा पोलिङ स्टेसन राखेर त हुँदैन। त्यसको लागि त उपाय भनेको त इलेक्ट्रोल सिस्टमबाटै गर्ने होला होइन, इलेक्ट्रोनिक सिस्टमबाटै गर्ने होला। त्यसको लागि हामी अलिकति रेडी छैनौँ कि भन्ने खालको कुराहरू उहाँको छ होइन। सो त्यो हुँदाखेरि नेसेसिटी हो, तर हाम्रो देशको ह्युमन रिसोर्सको हिसाबमा, हाम्रो देशको मोनिटरी रिसोर्सको हिसाबमा र हाम्रो देशको चाहिँ यो टेक र IT सेक्टरको जुन हिसाब छ होइन, हुन त हाम्रो प्राइभेट सेक्टर र हाम्रो देशमा एकदम राम्रो राम्रो IT सेक्टरको मान्छेहरू हुनुहुँदो रहेछ, मैले अहिले थाहा पाउँदैछु। सो उहाँहरू कम्पिटेन्ट हुनुहुन्छ, गर्न सक्छौँ भन्नुहुन्छ होइन। सो उहाँहरूसँग डिस्कसन अलिकति नपुगे हुनसक्छ। तथापि निर्वाचन आयोग चाहिँ अहिले कस्तो छ त भन्दाखेरि यो कुरालाई अलिकति अगाडि बढाउने हिसाबमा उहाँहरू चाहिँ नि अलिक रिलक्टेन्टै, धेरै हिसाबमा रिलक्टेन्ट हुनुहुन्छ। तर ढिलो चाँडोमा यो कुरा गर्नुपर्छ। किन पनि गर्नुपर्छ भन्दाखेरि एउटा सब्सट्यान्टिभ पपुलेसनै देशको पोलिटिकल डिस्कोर्सबाट, देशमा आफ्नो कार्यकारी चुन्नबाट र देशमा आफ्नो को हो नि त हाम्रो हुन्छ नि देश लिड गर्ने व्यक्तित्व भन्ने मान्छेहरू एउटा सब्सट्यान्टिभ पपुलेसनै बाहिर भइरहेको अवस्थामा यो एकदम नेसेसरी हो। उहाँहरूलाई पनि यो डिस्कोर्समा ल्याउनुपर्छ र यसमा उहाँहरू पनि पार्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै होइन, हामीले अब एकदमै नयाँ नेपाल होइन, अब नेपाल बन्छ भनेर हामी एकदमै होपफुल स्टेटमेन्टहरू पनि कहिलेकाहीँ दिइरहेको हुन्छौँ नि होइन। सो तपाईँको विचारमा नयाँ नेपाल कस्तो इमेजिन गर्नुहुन्छ होइन? अब आउने चुनावको रिजल्ट होस् वा नयाँ नेपाल चाहिँ कस्तो देख्न चाहनुहुन्छ?
अबको नयाँ नेपाल चाहिँ म कस्तो देखिरहेको छु भन्दाखेरि अलिकति हाम्रो पोलिटिकल पार्टीहरू या जो व्यक्तिहरू अब हाम्रो एक्जिक्युटिभमा जानुहुन्छ नि, उहाँहरूको दायित्व अलिकति धेरै छ होइन, उहाँहरूले गर्नुपर्ने कामहरू पनि धेरै छ। अनि अस्ति हाम्रो अन्तरिम सरकारसँग जुन हामीले एउटा अग्रिमेन्ट साइन गऱ्यौँ, राजपत्रमा पनि आयो नि। अब हाम्रो आउने पार्टी, अब आउने सरकारले त्यसलाई आत्मसात गरिदिनुहुन्छ कि हुँदैन सरकारमा जानेले भन्ने एकदम ठुलो प्रश्न छ क्या। अब हाम्रो जुन अस्तिको अग्रिमेन्ट छ नि, यो अग्रिमेन्टको कन्सेप्ट कस्तो हो त भन्दाखेरि युनाइटेड किङडममा भएको म्याग्ना कार्टा जस्तै हो कि यो पनि होइन। यसले हामीलाई बाटो देखाएको हो कि अबको वे के हो त। जसरी हाम्रो संविधानमा डिरेक्टिभ प्रिन्सिपल छ, अस्ति हामीले गरेको अग्रिमेन्ट पनि एक हिसाबमा डिरेक्ट गर्ने प्रिन्सिपलहरू हो। सो त्यही प्रिन्सिपलको आधारमा अगाडि बढेको अवस्थामा भविष्य एकदमै उज्जवल छ। त्यो भइराख्दाखेरि अब के त भन्दाखेरि डेलिभरेबल्सको कुरामा गर्दाखेरि पनि अलिकति राम्रा डेलिभरेबल्स आउन सक्ने ग्राउन्डहरू छ, किनकि उद्यमशीलताका कुराहरू होइन, नव उद्यमहरू प्रवर्धन गर्ने कुराहरू र देशमा चाहिँ कस्तो त भन्दाखेरि अलिकति सुशासनको कुराहरू, भ्रष्टाचारको कुरा न्यून पार्ने कुराहरूमा चाहिँ नि एकदम धेरै फोकस गर्नुपर्ने खालको चाहिँ नि गभर्मेन्टलाई एउटा खालको म्यान्डेट नै छ कि।
म्यान्डेट पनि छ। अनि रिसेन्टली भएको जुन खालको प्रोटेस्ट छ, यो प्रोटेस्ट एनर्जी च्यानल भएर नै निर्वाचनमा गइरहेको भएर ती व्यक्तिहरूले ती कुरा त्यति चाँडै नबिर्सेलान्, होइन, पहिला जस्तै नहोला भन्ने हिसाबमा चाहिँ नि अबको नयाँ नेपाल चाहिँ नि हुन्छ नि, जसरी हामी त अमेरिकन ड्रिम भनेको जस्तै the Nepal dream बनाउने हिसाबमा चाहिँ नि अगाडि बढ्छ होला यो सरकार, होइन। नेपालको इन्डिजिनस कल्चर, नेपालको लर्निङ्सहरू, नेपालको आफ्नै खालको जुन मौलिकता छ, त्यो मौलिकतालाई नै आत्मसात गरेर एउटा विकासको नयाँ मोडेल बनाउन सक्छ होला, होइन। अनि अर्को भनेको मैले के पनि कुरा देखिरहेको छु त अहिलेको हाम्रो युथहरूमा भन्दाखेरि एउटा खालको डिकोलोनियल आइडेन्टिटी पनि हामीले चाहिँ बिल्ड गरेर लग्यौँ भने हाम्रो बल्ल अलिकति मौलिकता आउँछ होला डेभलपमेन्टमा भन्ने खालको कुरा गरिरहनु भएको छ उहाँहरू। सो त्यस्तो खालको डिस्कोर्सेसहरू चलिरहेको छ, त्यस्तो खालको डिस्कोर्सेसहरू आम जनमानसमा देखिरहेको भएर त्यही हिसाबमा अकाउन्टेबिलिटी सिक गर्नुहुन्छ होला उहाँहरूले, त्यही हिसाबमा नै भोट गर्नुहुन्छ होला भन्ने हिसाबमा चाहिँ मैले के देख्छु त भन्दाखेरि एउटा खालको डिकोलोनियल आइडेन्टिटी भएको, मौलिकता झल्किने र अहिलेसम्म आएका जेनजी आन्दोलन र त्योभन्दा अगाडि भएको जुन फ्रस्ट्रेसनहरू छ, ती फ्रस्ट्रेसनलाई च्यानल गरेर त्यसको चाहिँ सल्युसन के थियो, त्यसका डिमान्डहरू के थियो भन्ने हिसाबमा चाहिँ अबको सरकारले काम गर्छ होला भन्ने मेरो आशा पनि छ, होइन। र म एक हिसाबमा अलिकति हुन्छ नि पहिलाभन्दा धेरै हिसाबमा विश्वस्त बन्छु। त्यही भएर नयाँ नेपाल चाहिँ नि अलिकति सुन्दर, डाइभर्स, इन्क्लुसिभ र क्रिमिलियरभन्दा बाहिर गएर चाहिँ नि एक्चुअल लेभलको रिप्रेजेन्टेसन चाहिँ हुन्छ होला पहिलाभन्दा भन्ने सोच छ मेरो चाहिँ।
मेरो तपाईँको लागि अन्तिम प्रश्न चाहिँ, आउँदै गरेको चुनावलाई मध्यनजर गर्दै तपाईँ नेपाली जनताहरूलाई के कस्तो सजेसन्स दिन चाहनुहुन्छ?
नयाँ हुन् या पुराना हुन्, एउटालाई सुदृढ हुने जिम्मा छ, अर्कोलाई सङ्गठित र सस्टेनेबल हुने जिम्मा छ। यदि यी दुईटै व्यक्तिहरूको मुखमा चाउरी परुन् या नपरुन्, पहिला पुरानो धेरै हिसाबमा हरेक घर घरमा देखेका झन्डा हुन् या नयाँ आएका झन्डा हुन्, उहाँहरूलाई हेरिराख्दाखेरि उहाँहरूको झन्डा नहेरिदिनुहोस्, उहाँहरूको अनुहारमा परेको चाउरी नहेरिदिनुहोस्, उहाँहरू कुन युवा वर्ग या कुन पिँढी हो भनेर नहेरिदिनुहोस्। हेरिदिनुहोस् के त, म्यानिफेस्टो हेर्नुहोस्, विधान हेर्नुहोस् र अलिकति चेतनाको स्तर चाहिँ बढाउनको लागि हामी आफै ट्राई गरौँ, होइन। त्यो ट्राई गरेर त्यो व्यक्तिहरू चाहिँ नि असल नेतृत्व हो कि होइन भनेर छुट्याउने विवेक त हामीमै छ नि त। हामी विवेकपूर्ण भएर भोट हाल्यौँ भने नयाँ नेपालको निर्माण अवश्य हुन्छ कि। हामी जति नै स्केप्टिक कुरा गरे पनि यदि जनताले राम्रोसँग भोट हालिदिएमा हामीले चाहिँ कुनै पनि सन्देह गर्नुपर्ने, चुनावमा सन्देह गर्नुपर्ने आधार पनि रहँदैन, नयाँ आउने पार्टीमा सन्देह गर्ने ग्राउन्ड पनि रहँदैन, होइन। त्यही भएर जे छ हामीसँग शक्ति, त्यो भनेको स्वस्तिक छापमा नै छ कि। स्वस्तिक छाप कहाँनिर कसरी र विवेकपूर्ण रूपमा तपाईँले जानेर स्वस्तिक छाप लाउनुहुन्छ, त्यसले नै नयाँ नेपालको बाटो निर्धारण गर्छ, नयाँ नेपाल कस्तो हुन्छ भने निर्धारण गर्छ। त्यो स्वस्तिक छापको प्रयोग गर्दाखेरि चाहिँ नि सोच पुर्याएर उहाँहरूले गर्नुभयो भने नयाँ नेपाल सुन्दर छ। र हाम्रो होल डिस्कसनको जति कुरा गरे पनि स्वस्तिक छाप कहाँनिर लगेर राख्नुहुन्छ, कहाँनिर गएर पर्छ, त्यसले नै फरक पर्छ। त्यो एउटा स्वस्तिक छापमा नै विश्वस्त भएर विवेकपूर्ण हिसाबमा अब हामीले आफै चाहिँ निर्णय लिनुपर्नेछ, त्यति हो।
धेरै धेरै धन्यवाद विख्यातजी, तपाईँले आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभएको हजुरलाई पनि धेरै धेरै धन्यवाद सुजिनाजी है। मलाई पनि जस्तो जुन हजुरले नाम राख्नु भएको छ तन्नेरी डबली भनेर, सो डबली भनेको स्टेज जस्तो हो होइन नेवारी टर्ममा। सो जुन स्टेज हजुरले युथलाई दिइरहनु भएको छ, तन्नेरीले दिइरहनु भएको छ, यो निकै सराहनीय छ कि एक हिसाबमा होइन। जस्तो हामी, मैले म भनिनँ होइन, म पनि प्रतिनिधि पात्र या सर्टेन ग्रुपको या सर्टेन एउटा स्पेक्ट्रमको या सर्टेन काम गरिरहेको एउटा वर्गको प्रतिनिधि मात्रै त हो नि होइन। हामीले गरेको कुराहरूलाई ल्याएर पोख्ने एउटा मुख मात्रै देखिरहेको हो है। युथ इन फेडरल डिस्कोर्स मात्रै नभइकन विभिन्न वर्गको नै कुरा छ यहाँनिर एउटा युथकै। त्यही भएर हजुरले गरेको कुरा निकै सराहनीय छ होइन। मलाई आफै पनि यो कुरा गर्दाखेरि भन्दै जाँदाखेरि हुन्छ नि त्यो अझ क्ल्यारिटी पनि हुँदै गयो। कति पोइन्टमा हजुरले सोधेका प्रश्नले गर्दाखेरि पनि यो स्पेक्ट्रममा त अलिक सोच्नुपर्छ, यो स्पेक्ट्रममा अझै काम गर्नुपर्छ भन्ने छ होइन। अनि अब एउटा त अघि भने जस्तै हुन्छ नि निकै नै खुसी लागेको छ। अर्को भनेको हजुरलाई धेरै धेरै शुभकामना होइन, किनकि जस्तो नामै तन्नेरी चासो छ, तन्नेरीको चासो अझ बढाउन हजुर सफल हुनुभयो भने यसले ओभरअल जुन पोलिटिकल डिस्कोर्स छ त्यसमा चाहिँ नि हुन्छ नि ठुलो रूपमा योगदान गर्छ जस्तो लाग्छ। अनि I think this initiative is really great होइन, कमेन्डेबल। अनि personally I would like to thank you अनि एज तन्नेरी चासो टिम एज अ होल पनि हुन्छ फर this effort अनि for the work that they have been doing. Thank you.
फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तन्नेरीहरूको चासो चाहिँ सम्बोधन गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद, प्लस शुभकामनाको लागि पनि, र हजुर यहाँ आएर गरिमा बढाइदिनु भयो, त्यसको लागि पनि फेरि फेरि धेरै धेरै धन्यवाद।